तपाईँ को हो भने यहाँ काम रोक्ने? देशको
एक घन्टा रोक्यो भने कति असर पर्छ हामीले भनेको थियो नि।
यस्तो चिजमा रोक्ने? तपाईँको जग्गामा काम गरेको छ।
हामी आयोजना विरोधी हामी होइन नि सर, हामीले माग त गरिदिएको छ।
अहिले काम रोक्ने के गर्दो रहेछ भन्नुहोस् त।
अहिले काम लगाउनु, अहिले लगाउनु भयो।
होइन, हामीले त के गर्ने सर, हामीले गर्न सकिन्छ के?
तपाईँ यस्तो चिजमा काम रोक्ने?
हामीले एउटा यहाँ यत्रो प्रोजेक्ट छ अनि त्यो बुझेका छौँ सर, हामीले बुझेर हजुरले यो जस्तो टावर यहाँ बत्ती उत्पादन भयो, हामी अस्थायी टावर हाल्छौँ, हामीले अस्थायी टावर
यहाँ यति इम्पोर्टेन्ट यहाँ 1000 मेगावाट काम एक एक दिनको महत्त्व छ। तपाईँ रसुवागढी एक दिनमा तपाईँको कति करोड जान्छ?
हजुर हामीलाई त्यो थाहा छ।
अहिले काम सुरु गरौँ, मेरो अगाडि काम सुरु गर्नुहोस् त।
अहिले काम सुरु गर्नु भने
जनताको मागलाई
यस्तो गरौँ, जनताको माग हामी जे गर्नुहोस् है, तपाईँको माग भन्नुहोस् न, जनताको माग होइन,
मेरो होइन सर, होइन मेरो होइन, मेरो प्राइभेटमा कुनै छैन सर।
होइन, उहाँ चाहिँ अध्यक्ष भएको हिसाबले लिडरसिप उहाँको हो,
जनताको माग समाधान गर्छौँ हामी।
मैले लेखेर हजुरलाई यो दिनुहोस्।
होइन लिडरसिप उहाँको
होइन
एक घन्टा रोकिँदा करोडौँ क्षति हुन्छ कि, एक घन्टा रोकिँदा करोडौँ क्षति हुन्छ।
होइन त्यो हामीलाई थाहा छ सर।
पटक पटक भनेको कारण हिजोदेखि काम भएको छैन यहाँ।
तपाईँ यहाँ दादागिरी देखाउनु
त्यत्रो म्यान पावरले क्लेम गरेको छ,
होइन दादागिरी देखाउन आएन सर, हामी दादागिरी कसरी देखाउँछौँ?
काम सुरु गर्नु यार सरोजी।
म्यान पावरले क्लेम गरिरहेको छ।
एक दिन रोक्नुभयो भने तपाईँ अब एक दिन कसैले रोक्यो भने तपाईँलाई समातेर थुनिदिन्छु।
होइन त्यो मैले बुझेँ सर, तर हजुरहरूले पनि त मलाई किन यसो भन्छ
अध्यक्ष उहाँ नै हो, उहाँ हो, म त
अध्यक्ष उहाँ पनि कसै जोसुकै आयो भने तपाईँलाई थुनिदिन्छु।
सर? हजुरले त्यो भन्नुभयो ठिक छ, तर माग हाम्रो सानोतिनो माग त पुरा हुनु पऱ्यो नि
होइन, अध्यक्ष तपाईँ नै हो।
म यहाँ
सर।
माग त गरिदिएको छ नि शिवजी,
हेर्दा त
होइन सानातिना माग त पुरा हुनु पऱ्यो नि, हामीले दिएको छौँ।
के गरिरहेको छैन? के ल भन्नु न।
त्यो खाल्डो खनेको हामीले क्यान्सल गरेर 13 मिटर उता सारेर अर्को ठाउँमा ट्रान्सफर्मर फर्मेसन गरेका छौँ।
त्यस्तो पनि हुन्छ।
सर हामीले माग पत्र
हामीले त्यसले गर्दा
मान्छे यो त हुन्छ के पनि तपाईँको 9-10 करोडको काम गरिसकेको रहेछ।
दिएका छौँ, हाम्रो माग पनि कार्यान्वयन हुनु पऱ्यो नि सर। त्यो हामीले गरेका छैन सर, हामी आयोजना विरोधी होइन सर।
10 करोड काम
के काम हो, के नाटक
हजुरको यत्रो
उहाँ आफै
तपाईँ आफै ठेकदार
नदी आउँछ बर्खामा, म कसरी कन्ट्याक्ट, म त समिति भाइ साथीहरूले गरेँ।
कन्ट्र्याक्टर हो, आफैले गराउनु भएको छ। तपाईँ आफै पेटी कन्ट्र्याक्टर न तपाईँ आफै पेटी कन्ट्र्याक्टर हो, अध्यक्ष उहाँ नै हो।
छोडिदिन्छ। अब यो मैले हेरिसकेँ, नरोकिदिनु
होइन, गाउँले जनताको मागमा सुन्नु न तपाईँ।
उहाँ पनि हो, उहाँ पनि हो सर, उहाँ पनि हो, उहाँ पनि हो, उहाँ पनि अनि मलाई यहाँ हामीले चाहिँ उहाँ पनि हो।
त्यो पनि पहिला यहाँ काम गर्नु दिनुहोस्, तपाईँको माग राख्नु।
अनि कहाँबाट अनि हाम्रो माग उहाँहरूलाई त हामीले अहिले नै गर्न भोलि नै गर्न भन्नु
यहाँ काम गर्न दिनुहोस्, तपाईँको माग राख्नु।
रोक्नु भएको छ, नोटिस काट्नु भएको छ उहाँले,
है, रोक्ने काम नगर्नु।
काम नरोक्नुहोस्, काम रोक्यो भने करोडौँ क्षति हुन्छ एक दिनमै।
नोटिस काट्नु भएको छ। क्षेत्र हुन्छ, त्यसको तिर्नुपर्छ।
होइन। कहाँबाट चाहिँ हजुरले दिनुहोस् न, नौसकेजना उहाँ खोलामा नदी नियन्त्रण त रोक्नु पाएन होला।
खोला कहाँ खोलाको यी रातो रातो टिप उसमा गरिरहेको छ, कहाँको चाहिँ खोलामा गरिरहेको
सर अहिले त हिउँ लाग्यो, बर्खा त आइपुग्यो नि सर, ग्याबिन लाग्छ।
छोडिदिनु, छोडिदिनु त्यो कुरा।
ल अहिले काम गर्नुहोस् न सरोजी, रोक्नु भने जो जो उहाँ शिवजी उहाँ।